दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्दैछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन नबिर्सनुहोस्। रवि लामिछाने दम्पतिको खातामा 29 करोडको कारोबारले गर्दा सम्पत्ति शुद्धिकरणमा बलियो प्रमाण फेला। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा जानकारी। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले नयाँ रणनीति जसले गर्दा ओली सरकारमा उथलपुथलको संकेत, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको भारतमा भ्रमणको तयारी के भारतले दिएको हो त निम्तो? काङ्ग्रेस एमाले गठबन्धन 84 को चुनावसम्म तलमाथि नहुने गृहमन्त्री रमेश लेखकको दाबी। म्याद थपका लागि लामिछानेलाई अदालतमा उपस्थित गराइयो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा र अन्य विविध समाचार छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा ठाउँ गाउँको नाम लेख्न नबिर्सनुहोला। माओवादीको निष्कर्ष, सत्ताको चरम दुरुपयोग गरेर पनि काङ्ग्रेस एमालेको परिणाम राम्रो आएन। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले मङ्सिर 16 गते भएको स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक रहेको निष्कर्ष निकालेको छ। मङ्सिर 28 गते बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामले माओवादीको पक्षमा जनमत बढेको पुष्टि भएको ब्रिफिङ गरेका थिए। 44 स्थानका लागि भएको उपनिर्वाचनमा माओवादी केन्द्रले 11 स्थान जितेको थियो। उपनिर्वाचन भएका 44 स्थानमध्ये 8 स्थान पहिले माओवादीले जितेका ठाउँ थिए। सोही ब्रिफिङको आधारमा नेकपा माओवादी केन्द्रले तल्ला कमिटीहरूलाई पठाएको सर्कुलरमा आफूहरूको उपस्थिति उत्साहजनक भए तापनि काङ्ग्रेस र नेकपा एमालेको जनमत खस्किएको उनको भनाइ छ। स्थानीय उपनिर्वाचनमा उत्साहजनक परिणाम प्राप्त भएको छ र हाम्रो पार्टीको पक्षमा जनमत गुणात्मक रूपले बढ्दै गएको देखिएको छ। कैयौँ स्थानमा काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनका साथै राज्य शक्तिको चरम दुरुपयोगका बावजुद पनि ती पार्टीको जनमत राउसोन्मुख अवस्थामा देखिएको छ। माओवादीले गत उपनिर्वाचनमा आफ्नो पार्टी पंक्ति एकताबद्ध देखिएको उल्लेख गर्दै गरेको छ। त्यसको कारण निर्वाचनको परिणाम आफूहरूको पक्षमा आएको माओवादीले निष्कर्ष निकालेको हो। हरेक स्थानमा नेतृत्व तहका कमरेडहरू समेतको क्रियाशीलताले निर्वाचनलाई परिणाममुखी बनाउन सफल रहेको देखिन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले पठाएको 6 बुँदे सर्कुलरमा उल्लेख छ। यी उपलब्धिका अलावा पनि पूर्व विजय प्राप्त गरेका केही स्थानहरू गुम्नु, निर्वाचनको लागि सिङ्गो पार्टी पंक्तिलाई परिचालन गर्ने विषयमा सीमा रहनु, निर्वाचनको लागि आवश्यक सबै पक्षहरूको प्रचुर प्रयोग गर्ने लगायतका विषयमा केही सीमा कमी कमजोरी पनि रहन आएको माओवादीको निष्कर्ष छ। दर्शक महानुभाव, त्यसरी गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन सरकार मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्न गरेको बनेको दावी गरेका छन्। आज मंगलबार लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले अहिलेको गठबन्धन 2084 सालको निर्वाचनसम्म कायम रहने बताएका हुन्। उनले भने 2084 को चुनावसम्म एक गठबन्धन रहन्छ, कुनै तलमाथि हुन्न। लेखकले अहिलेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएकाले संविधानको रक्षा महत्त्वपूर्ण भएको बताए। संविधानको रक्षा र कार्यान्वयनका लागि शान्ति सुरक्षाको सुनिश्चित हुनुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। गृहमन्त्री लेखकले लुम्बिनी प्रदेशमा राजस्व चुहावट, तस्करी र सीमापार अपराधको समस्या र चुनौती रहेको बताएका छन्। उनले राजस्व चुहावट, तस्करी र सीमापार अपराध तुरन्त रोक्न सुरक्षा निकायलाई निर्देशन दिए। लुम्बिनीमा लागू औषध, वित्तीय अपराध, आत्महत्या, सवारी दुर्घटना, साइबर क्राइम जस्ता अपराध रहेको उनको भनाइ छ। समाजमा द्वन्द्व र अराजकता निम्ताउने गरी व्यक्तिको चरित्र हत्या र दुष्प्रचार भएको उनले बताए। गृहमन्त्री रमेश लेखकले कानुनी शासनमा भिडले प्रभावित गर्ने प्रयास भएको बताएका छन्। उनले लुम्बिनी प्रदेश बुद्ध जन्मस्थलका कारण विश्वभरका धार्मिक पर्यटक आउने थलो र विश्व शान्तिको मुहान भएकाले लुम्बिनी प्रदेशको सुरक्षा व्यवस्था चुस्त र भरपर्दो हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई म्याद थपका लागि आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। प्रहरीले 4 दिन म्याद थपको माग गर्दै लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। लामिछाने गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको कास्की प्रहरीको हिरासतमा छन्। कास्की प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर सोमबार सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका 18,700 सर्वसाधारणको बचत रकम अपचलमा अन्य 50 जनालाई उस्तै जनालाई जस्तै रासोपा सभापति लामिछानेलाई पनि मुद्दा चलाउने सिफारिससहित प्रतिवेदन बुझाएको छ। लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र 28 करोड बिगो र त्यति नै जरिमाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरिएको छ। सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेका तथा फरार रहेका 19 व्यक्ति विरुद्ध 2080 असोज 18मा मुद्दा दर्ता भइसकेको छ। मुद्दा चलाएका मध्ये गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका जीवी राई फरार छन्। सोही कम्पनीका सञ्चालक कुमार रम्तेल पूर्वपक्षका लागि 2080 भदौदेखि कास्की कारागारमा छन्। अब लामिछाने सहित 32 जनालाई मुद्दा चलाउन र समग्रमा सहकारीको कुल 1 अर्ब 35 करोड असुल गर्न प्रहरीको राय रहेको छ। सूर्यदर्शन सहकारीबाट जितेन्द्र बाबु जीवी राई मार्फत लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 75 लाख जम्मा भएको तथा सूर्यदर्शन सहकारीमा नै लामिछानेको नाममा पेशकी जनाई 50 लाख रुपियाँ गोर्खा मिडियामा भुक्तान भएको प्रमाण भेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट फर्किएपछि झापा पुगेर आफू चाँडै भारत भ्रमणमा जाने बताएका थिए। झापाको दमक स्थित व्यापारिक कम्प्लेक्सको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो चीन भ्रमणबाट देशको हितका लागि धेरै कुरा भएको सुनाउँदै चाँडै भारत भ्रमणमा जाने बताएका थिए। हामी देश बनाउँछौँ, कर्णालीमा पुल बन्ने भएको छ, चीन भ्रमणबाट अरू थुप्रै कुरा भएका छन्, मान्छेहरूले पत्ताएका छैनन् होला, म केही समयपछि भारत भ्रमणमा पनि जान्छु, प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री कार्यालय वा प्रधानमन्त्रीको सचिवालयले भारत भ्रमणको तयारी थालेका छन् वा छैनन् भन्ने स्पष्ट छैन। चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी थालेको प्रचार गरिएको छ। प्रधानमन्त्री सचिवालयले भने यस बारेमा केही बताएको छैन। भारत भ्रमणको विषयमा प्रधानमन्त्रीको सचिवालयले केही भनेको छैन, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं विदेश विभाग पूर्व प्रमुख डा राजन भट्टराईले प्रधानमन्त्री स्वयंले भारत भ्रमणमा जाने बताएपछि त्योभन्दा अरू कुनै आधिकारिक धारणा बाहिर आउनुपर्ने आवश्यकता नरहेको बताए। भारत भ्रमणबारे प्रधानमन्त्रीज्यूले नै निकट भविष्यमा जाने भनेर भन्नुभएको छ। त्योभन्दा अर्को आधिकारिक धारणा नै हुन्न, डा भट्टराईले भने। उनका अनुसार अहिलेसम्म भारत भ्रमणको औपचारिक निम्तो आएको छैन। चीन भ्रमण सिद्धाएर स्वदेश फर्के लगतै झापा पुगेका ओलीले आफू चाँडै भारत भ्रमणमा जान लागेको बताएका थिए। त्यस लगतै प्रधानमन्त्रीको सचिवालयले भारत भ्रमणको तयारी थालेको छ। प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालय एकसाथ सक्रिय भएपछि परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा भारत भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीको भारत भ्रमण अङ्ग्रेजी नयाँ वर्ष 2025 जनवरी मध्यतिर गराउने तयारी छ, तर भारतले निम्तो भने अहिलेसम्म गरेको छैन। भारतले अहिलेसम्म निम्तो दिएको छैन। समय मिलेको खण्डमा नेपालले जनवरीको दोस्रो साता प्रस्ताव गर्ने भनेको छ। यसका लागि परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा भारत भ्रमणमा जान लागेकी हुन्। उनी पुस 4 गते साँझ नयाँ दिल्ली पुग्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री देउबाले भारतीय समक्षी एस जयशङ्करसँग भेटवार्ता हुने भनिए पनि आफै अझै निश्चित भइसकेको छैन। परराष्ट्र मन्त्री डा आर्जु राणा देउबाले भारतीय समक्षीसँग भेटवार्ता गर्ने भनिएको छ, तर उनको समय मिलिसकेको छैन। मन्त्रालय स्रोतले भन्यो, प्रधानमन्त्री ओलीले यसपटक भारतसँग भन्दा पनि पहिले चीनसँग भ्रमण गरेका छन्। चीन भ्रमणबाट प्रधानमन्त्री फर्केपछि परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावाससँग समेत समन्वय गरी आन्तरिक तयारी गरिरहेको स्रोतले बताएको छ। ओलीको भारत भ्रमणको आन्तरिक गृहकार्य चल्दै गर्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि दिल्लीमा छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतमा बसेको करिब 60 दिन पुगेको छ। सहकारी ठगीको कसुरमा गत कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाट पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउ परेका थिए। उनीमाथि प्रहरी सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरेको थियो। यस अवधिमा लामिछानेलाई बयानका लागि कास्की, काठमाडौँ, रूपन्देही र चितवन पुर्याइएको थियो। पार्टी सभापति लामिछाने पक्राउ परेपछि रासोपा सडक आन्दोलनमा होमियो। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले सडक आन्दोलन गरेको थियो। गत कार्तिक 2 गतेदेखि हिरासतमा रहेका लामिछानेमाथि अनुसन्धान सकेर सोमबार मात्रै प्रहरीले सरकारी वकिल कार्यालय कास्कीलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिँदै आएका छन्। गत सोमबार मङ्सिर 24 गते पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको बताए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सो कुरा बताए। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपाका सभापति लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु, प्रचण्डले भने।
अध्यक्ष प्रचण्डले लामिछानेमाथि त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई गम्भीर आग्रह समेत गरे। त्यस लगत्तै एक कार्यक्रममा उनले प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले रासोपा सभापति लामिछानेलाई प्रधानमन्त्री अफर गरेको कुरा आफूले थाहा पाएको बताए। त्यसक्रममा उनले रवि लामिछानेसँग काङ्ग्रेस र एमाले डराएको समेत बताएका छन्। अदालती प्रक्रियामा रहेको विषयलाई प्रधानमन्त्री भइसकेका व्यक्तिबाट यस्तो अभिव्यक्ति आएपछि अहिले विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। सत्तापक्षी दलहरूले प्रचण्डको उक्त अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। प्रचण्डले राजनीतिक दाउपेचका लागि तल्लो स्तरमा झरेर अभिव्यक्ति दिएको सत्तापक्षको आरोप।